Nepal China railway project. चाइनाले पश्चिम तिब्बतलाई नेपालसँग जोड्ने हेतुले रेलमार्ग बनाउने दावा गरेको छ। हालसालै चाइनिज टोलीहरूले आएर निरीक्षण पनि गरिसकेका छन्। यसको रिपोर्ट चाइनामा बुझाएपछि र चाइनाले ओके भनेपछि डिपिआर अर्थात् डिटेल प्रोजेक्ट रिपोर्ट गर्न फेरि नेपाल आउनेछन्। प्रधानमन्त्री केपी ओलीको चीन भ्रमणमा यस प्रोजेक्टलाई अगाडि बढाउने चासो चिनियाहरूसँग पेश गर्नुभएको थियो। प्रस्तावित रेलमार्गले चीनको जिगाजे भन्ने ठाउँलाई नेपालको राजधानी काठमाडौँलाई जोड्नेछ। यदि प्रस्तावित समयमै डिपिआर सिद्धियो भने आगामी 9 वर्षमा चिनिया रेल नेपाल आउनेछ भनेर टिप्पणी समेत गरिएको छ। यसरी आएको रेललाई भविष्यमा पूर्व पश्चिम 945 किलोमिटर रेलवे नेटवर्कसँग पनि जोडिने विश्लेषण गरिएको छ। अब पोलिटिकल स्टेबिलिटी देशमा त छँदैछ, यसैले पनि चीनले नेपालमा विकास गर्न पहिलाको भन्दा धेरै नै चासो देखाएको छ। र हालसालैको कान्तिपुरको न्युजमा नेपाल र चीन दुवै पक्षले रेलवे प्रोजेक्टको लागि समझदारी गरिसकेका छन्। अब प्रोजेक्टको डिपिआर छिट्टै सुरुवात हुने कन्फर्म भएको छ। यो प्रोजेक्ट एकदम खतरापूर्ण एउटा संवेदनशील प्रोजेक्ट हो। त्यस्तो भिर पाखाबाट रेल ल्याउनुपर्छ, कुनै पुतलीको खेल होइन यो। तर चाइना यस्तो प्रोजेक्टहरू कैयौँ आफ्नो देशमा लगायत अरू देशमा पनि गरिसकेको हुनाले चाइनालाई चुनौतीपूर्ण त हुन्छ, तर असम्भव भने पक्कै हुँदैन। यसै खबरमा भनिएको छ, डिपिआर प्रोजेक्टको लागि 1.5 वर्ष लाग्ने अनुमान गरिएको छ। अहिलेको हिसाबमा प्रोजेक्ट कम्प्लिट हुनका लागि करिब 257 बिलियन रुपियाँ खर्च हुने आँकडा गरिएको छ। यो प्रोजेक्ट सिद्धिन 9 वर्ष लाग्नेछ भनेर अनुमान गरिएको छ। चिनिया पक्षले काठमाडौँको साँखु भन्ने ठाउँमा स्टेसन बनाउने प्री स्टडी गरेको छ। रेलवे लाइन केरुङ हुँदै लाङटाङ एरियाबाट पास हुँदै तिब्बत क्षेत्रबाट मेलम्ची हुँदै साँखुमा आई स्टेसनमा अन्त्य हुनेछ। यस रेलवेको लम्बाइ करिब 72.25 किलोमिटर हुनेछ। जियोग्राफिकल च्यालेन्जेस भएको हुनाले रेलको गति 100 किलोमिटर प्रति घण्टामा निर्धारण गरिएको छ। आशा छ साथीहरू, नेपालको यो ऐतिहासिक दिन छिट्टै आउनेछ। समयमै तोकेको अनुसार कन्स्ट्रक्सन कम्प्लिट हुनेछ। निकट भविष्यमा नै हाम्रो रेल यात्रा हामी गर्दै चीन जान सक्नेछौँ भन्दै आजका लागि म बिदा चाहन्छु। कृपया यो भिडियोलाई सामाजिक सञ्जालमा सेयर गरिदिनुहोला र नयाँ साथीहरू कृपया यो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। धन्यवाद।